हामीले एउटा छानबिन समिति गठन गरेर चाहिँ एउटा कानुनी दायराभित्र चाहिँ ल्याएर चाहिँ निष्पक्ष रूपमा चाहिँ छानबिन हुनु पर्यो। दोषी उप कडाभन्दा कडा कारबाही हुनु पर्यो। धरानको बारेमा एउटा साम्प्रदायिक हिंसा भड्काउने खालको अभिव्यक्ति उहाँको छ। यसको कस्तो खालको सजाय छ त? कानुनले यसलाई के तोकेको छ? हामी त भन्छौँ यो घोर एकदमै आपत्तिजनक कुरा छ होइन। यहाँ चाहिँ तपाईँको एउटा अराजक हिंसा फैलाउने जस्तो अभिव्यक्ति उहाँको छ। भोलिको दिनमा धरानले त्यो सहन सक्छ त? यो जुन अहिले आएर दिनुभएको यो अराजक अभिव्यक्ति, सञ्जिता धमला बहिनीलाई म के भन्न चाहन्छु भने पत्रकारको नाम लिएर, पत्रकारको आड लिएर जथाभावी तथा नाम तपाईँहरूले सार्वजनिक ठाउँमा जुन कुरा बोल्नु भएको छ, सर्वप्रथम तपाईँको पत्रकारिताको आइडेन्टिटी चाहियो। आइडेन्टिटी लिएर देखाउनुहोस्। यदि दुई चारजना 10-12 जनाको भिडमा चाहिँ धरानको बारेमा तथा नाम चाहिँदो नचाहिँदो बिना तथ्यहीन प्रमाणहीन कुरा गर्ने आँट थियो भने आज किन आउनु भएन? त्यही हो तपाईँको हिम्मत। यदि तपाईँ साँच्चीकै तपाईँले सही बोल्नु भएको भए, सही हुनुभएको भए तपाईँ किन आज इलाकामा आउनु डराउनु भयो? हामीहरू समक्ष सार्वजनिक रूपमा किन पेश हुनु भएको छैन? त्यतिकै डर थियो भने किन सार्वजनिक रूपमा चाहिँ अभिव्यक्ति दिनु धरानको बारेमा? कुन अभिव्यक्ति पेश गर्नु भएको छ? उहाँ त्यसको जवाफदेही हुनुपर्छ कि पर्दैन? यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हाम्रो यो जति पनि यहाँ के अरे सार्वजनिक ठाउँमा आएर उहाँले चाहिँ माफी माग्नुपर्छ होइन। यो मैले अझै त मेरो मनमानीले मैले के अरे यो गरेको हो, यो बोलेको हो, अभिव्यक्ति हो भनेर त्यो प्रमाण, उहाँले चाहिँ प्रमाण पुऱ्याएर चाहिँ यहाँ त्यो जुन प्रुफ चाहिँ लिएर आउनु पर्ने हुन्छ होइन। यो अब सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ नराम्रो ब्लेम लगाएको छ।
दर्शक, तपाईँले यो जुन भिड देखिरहनुहुन्छ यो महिलाहरूको भिड हो। यतिखेर हामी धरानको मुटु भानु चोकमा छौँ र यहाँ चाहिँ केही दिन अगाडि मात्र सञ्चारकर्मी सञ्जिता धमलाजीले चाहिँ महिलाहरू पहाडबाट आएर वेश्यावृत्ति गर्ने, पार्ट टाइमको लागि यहाँनिर यौन धन्दा चलाउने भन्ने खालको जुन अभिव्यक्ति दिनुभएको थियो, त्यो विषयलाई लिएर चाहिँ यहाँ महिलाहरूले विरोध गरिरहनु भएको छ। आखिर विरोध गर्नुको कारण चाहिँ महिलाले यौन पार्ट टाइम गर्दाखेरि वेश्यावृत्ति काम गर्छन् भन्ने खालको कुरालाई लिएर नै महिलाहरू आक्रोशित भएका छन्। र हामीले यतिखेर यो आक्रोशित भिडलाई हामीले तपाईँहरूलाई यो प्रदर्शनलाई तपाईँहरूलाई देखाइरहेछौँ र यो प्रदर्शनको माग चाहिँ केवल पत्रकार सञ्चिता धमलालाई कारवाही होस्, प्रमाणसहित आओस् भन्ने खालको उहाँहरूको चाहिँ माग रहेको छ। र साथै उहाँले नागरिकताको विषयमा पनि कुरा उठाउनु भएको थियो। यो विषयमा कोही महिला पनि बोल्न चाहनु भएन, केवल महिलालाई चाहिँ गलत आरोप लगाएको कारण चाहिँ यो प्रदर्शन भएको छ भन्दै हुनुहुन्छ। दर्शक, भोलि पनि आन्दोलन हुने जानकारी गराउनु भएको छ। यहाँ एकजना होस्ट गर्नुहुने बहिनीले।
होइन कि कविता बाँचेर भन्नु नि, चाँडै फोन गर्नु होइन, मेरो घरको मेरो छोरीले भनिदिइहाल्छ कस्तो रहेछ भने त्यो भन्नु, उसँग काम गरेको छ नि। अब मलाई के थाहा, छोरीको कुरा छोरी जान्छ नि। मेरो छोरी, मेरो बुढी पनि अलिक छैन, काममा गयो। मेरो छोरी त्यसको म पत्रकारको म तालिम दिनु लागेँ होइन। मेरो छोरी डल्फिन परेको उसले लग्यो। अनि लाँदाखेरि यसले जात भात यताउता होइन, अनि ऊ चाहिँ ठुल्ठुलो मान्छे घरमा जाने डुम भएर छुट्याउने मेरो छोरीलाई।
तपाईँको चाहिँ गुनासो के छ?
हो, गुनासो के, त्यो मान्छे नै खतम।
अरू के छ?
अरू केही छैन, म त्यसलाई दुध बेचेको देखेको छु, स्कुटी भेटेको।
नमस्ते हजुरलाई। जस्तो यो तपाईँहरूले प्रदर्शन गर्नुभएको छ नि, यो के को लागि हो?
यो चाहिँ जुन अस्ति 19 गते नागरिक सुनवाई एउटा जुन यसलाई एउटा प्रहरीको थियो होइन तपाईँको, त्यसमा चाहिँ सञ्जिता धमला बहिनीले दिनुभएको तपाईँको अभिव्यक्तिहरूको उसमा चाहिँ हामीले यो अहिले चाहिँ उहाँले 19 गते जुन नागरिक सुनवाईमा चाहिँ एउटा अभिव्यक्तिहरू दिनुभएको थियो होइन, सूचना पाएको कुराहरू गर्नुभएको थियो।
अलिक टाढा।
त्यस विषयमा चाहिँ हामीले आज इलाकामा चाहिँ हिजो इलाकामा उजुरी दिएको थियौँ। अनि त्यो उजुरी दिएको आधारमा चाहिँ आज हामी त्यहाँ पुगेको थियौँ। र यो चाहिँ अब त्यहाँबाट चाहिँ हामीले अब के निष्कर्ष निकाल्यौँ, अघि हजुरहरूलाई पनि त्यहाँ मैले अलिकति त पढेर सुनाएँ होइन। तपाईँको यहाँ चाहिँ अब अलिकति कस्तो पनि देखियो भने सञ्जिता धमला एक व्यक्तिको पछाडि चाहिँ एउटा पुरा प्रशासनै लागेको जस्तो पनि देखियो है। थोरै हामीलाई त्यो आशंका भयो होइन। तर अब जिल्ला प्रशासनले चाहिँ तपाईँको अगाडि नै एउटा छानबिन समिति गठन भइसकेको छ भन्ने कुरा गर्नुभएको छ होइन। अब त्यो छानबिन समिति गठन भइसकेपछि जुन हामीले उजुरी दियौँ होइन, अब त्यो उजुरीमा चाहिँ तपाईँको उसलाई चाहिँ अब छानबिन गरेर चाहिँ कडाभन्दा कडा कारबाही होस् होइन, सजाय होस् भनेको छौँ हामीले होइन। त्यसको कारणले चाहिँ उसलाई चाहिँ अब कानुनले चाहिँ होइन, कानुनले अब कस्तो खालको अब एउटा छानबिन समिति गठन गरेपछि उसलाई बोलाएर अब हाम्रोबाट यहाँबाट प्रतिनिधित्व गरेर कुनै अब दिदीबहिनीहरू जानुहुन्छ होइन। र अब त्यहाँनिर चाहिँ सबै सबुत प्रमाणसहित हामी पनि जान्छौँ, उहाँ पनि आउनु।
उहाँको के कुरामा चाहिँ तपाईँहरूलाई आक्रोश छ?
उहाँको जुन एउटा अभिव्यक्ति, जुन एउटा सूचना पाएको कुरा उहाँले राख्नु भएको थियो एउटा सार्वजनिक ठाउँमा, जुन चाहिँ एकजना व्यक्ति भन्नुभएको थियो होइन, एकजना व्यक्तिको चाहिँ सूचना पाएको आधारमा चाहिँ धरानमा चाहिँ पहाडबाट आउने दिदी बहिनीहरू जो चाहिँ पढ्न आउनुभएको छ उहाँहरू चाहिँ पार्ट टाइम जब भनौँ न होइन, तपाईँलाई मैले उहाँको त्यो जुन भिडियोमा छ त्यही मैले बताउँदैछु है। जुन चाहिँ पहाडबाट एउटा यहाँ पढ्न आउनुभएको दिदी बहिनीहरू हुनुहुन्छ, उहाँ दिदी बहिनीहरू चाहिँ यहाँ पार्ट टाइम जब भन्छ होइन, पार्ट टाइम जबमा चाहिँ रात्रिकालीन यौन धन्दामा चाहिँ संलग्न हुनुहुन्छ भनेर चाहिँ एउटा जुन आरोप सूचना पाएको भन्नुहुन्छ। तर यो आरोप कुनै एक व्यक्तिले सूचना पाएको आधारमा पुरा समुदायलाई मुस्नु पाइन्छ होइन? म यो प्रश्न गर्छु उहाँलाई, एक व्यक्तिको आधारमा तपाईँले यो धरानलाई यौन धन्दाको सहर भन्नुहुन्छ? अनि अर्को कुरा भनेको भोलि गएर
धरानमा छ कि छैन त्यस्तो?
धरानमा आजसम्म हामीले सुनेको छैनौँ होइन, नदेखेको नै छौँ। हामी यहाँ धरानको स्थानीय, हामी पनि पहाडबाटै झरेको होइन, हाम्रो मूल थलो पहाड हो, तर हामी यहाँको धरानको स्थानीय हो। आजसम्म कुनै पनि स्थानीयलाई यो धरानमा यौन धन्दा छ, यौनकर्मीहरू हुनुहुन्छ भनेर तपाईँहरू जानुहोस्, घर घर गएर सोध्नुहोस्, त्यस्तो खालको सूचना उहाँले कहाँबाट पाउनुभयो? अझ एउटा व्यक्ति भन्नुभएको छ नि, एक दुईजना दुई चारजना भनेको त अपवाद हो नि त होइन। दुई चारजना एक दुईजनाको कुरा र सूचना पाएको आधारमा चाहिँ एउटा समुदायलाई मुछ्नु पाइन्छ त, एउटा यौन धन्दा भनेर नि एउटा निकाल्नु पाइन्छ त?
भनेपछि तपाईँहरूलाई यसको जवाब चाहियो।
हजुर, भोलि गएर अब दुई चारजना ड्रग एडिक्टको के अरे ड्रग्सको केसहरू उहाँले अब सूचना पाउनु होला। अब भोलि गएर के ड्रग एडिक्टको एरिया भन्ने, ड्रगिस्टको एरिया भन्ने, प्रस्टिट्युसनको एरिया भनेर उहाँले भोलि यसलाई उहाँको एक व्यक्ति है। अहिले चाहिँ जुन अब अलिकति हामीलाई आशंका के छ भने एक व्यक्ति सञ्जिता धमलाको पछाडि चाहिँ पुरा प्रशासनै लागेको जस्तो देखियो। यो किनभने अहिलेसम्म यत्रो सामाजिक सञ्जाल मार्फत यत्रो दबाब छ होइन।
कसरी कसरी कसरी
आज पनि हिजो हामीले उजुरी दियौँ, आज पनि दबाब छ। सारा सारा हरेक धरानको कुना कुनाबाट यो आवाज उठेको छ भने उसलाई अहिलेसम्म किन कारबाहीको दायरामा ल्याएको छैन?
जस्तो तपाईँहरूलाई पनि आरोप लाग्दैछ नि, तपाईँहरूलाई पनि आरोप लाग्दैछ मेयर हर्क साम्पाङले चाहिँ तपाईँहरूलाई उठाएको भन्ने, समर्थन गरेको भन्ने आरोप छ।
समर्थन गरेको भन्ने खालको कुरा।
हामी एक व्यक्ति एक महिला भएर गएको हो नि त, एक व्यक्ति एक महिला भएर।
होइन, कुनै यो हामी नगर प्रमुख या त कुनै हामीलाई कसैले उठाएको होइन, न कुनै पार्टीको हो न कुनै पदको हो हामी होइन। हामी धरानको स्थानीय
त्यो स्वतन्त्र भएर हर्क साम्पाङको समर्थन हो भन्छ नि।
स्वतन्त्र स्वतन्त्र पनि यसो हामी धरानको स्वतन्त्र नभन्, स्वतन्त्र त स्वतन्त्रै हो हामी सबै होइन। अब स्वतन्त्र भन्नाले फेरि जोडिदिएला हर्क साम्पाङ भनेर, स्वतन्त्र त हामी सबै स्वतन्त्र हो। तर पनि मेन कुरा चाहिँ धरानको 19 नम्बर वार्डको चाहिँ स्थानीय नागरिकको हक अधिकार क्षेत्रको दायराभित्र रहेर चाहिँ मैले उहाँलाई प्रश्न सोधेको। ल के भन्नु
आजको जुन यो तपाईँहरूले गर्नुभएको र्याली छ नि, यसमा पनि मेयर हर्क साम्पाङलाई सपोर्ट गरेर चाहिँ सडकमा उत्रिएको भन्ने खालको कुरा आएको छ नि, हो?
त्यस्तो होइन, त्यस्तो होइन, होइन होइन होइन, बिल्कुल हुँदैन।
होइन? यदि धरानको व्यथिति अन्याय र कुनै छोरी चेलीको चरित्र हत्या गर्ने अभिव्यक्तिको विरुद्ध हामी खडा हुँदा हामीलाई आक्षेप लाग्छ भने ठिक छ त्यो।
जुन तपाईँहरूले भन्नुभयो नि धरानमा वेश्यावृत्ति हुँदैन भन्ने खालको तपाईँहरूको कुरो हो
हजुर, धरानमा वेश्यावृत्ति छँदै छैन, न यौनकर्मी न यौन धन्दा छ, त्यो हामीलाई आजसम्म थाहा छैन। धरान भनेको एउटा मर्यादित
हामीलाई नि कहाँ यौन सम्पर्क गर्दैछ, कहाँ के गर्दैछ, हामीले त्यो सुन, हामी एकदम सिधासारी जनता हौँ होइन, सिधासारी काम गर्ने, सिधैसारी काम गर्ने, गरिखाने। त्यो दुनियाँ कहाँ ड्रग्स तान्दैछ, कहाँनिर के होटलमा छन् कि बारीमा छ कि कहाँ घरमा छ कि, तिनीहरू हामी याद गरेर हिँड्ने होइन होइन। हामी चाहिँ
भनेपछि तपाईँहरूलाई त्यही आक्रोश भनेको सञ्चिताले चाहिँ म यहाँको महिलाहरू, पहाडको महिलाहरू आएर वेश्यावृत्ति गर्छ भन्ने कुरामा मात्र हो।
त्यो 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 पहाडदेखि आएर झरेर
काम होस् कि नहोस्, वेश्यावृत्ति होस् कि नहोस्, तर त्यो भनेको आधारमा तपाईँलाई आक्रोश भएको।
हो, त्यो मात्रै हो। ऊमाथि हाम्रो केही गुनासो छैन होइन, गुनासो छ पनि, तर भए पनि उसले चाहिँ महिलाहरू यौन धन्दा गरेर हिँड्छ, धरानमा यौन धन्दा धेरै बेसी बढ्यो भनेर भनेको छ, त्यो थाहा छैन हामीलाई, त्यो कहाँ बढ्यो, उसले बा उसले काम गर्छ कि त्यो होइन, त्यो त उसले प्रमाण पुर्याउनु पर्यो नि त।
भनेर म भन्छु होइन। उहाँलाई जुन यो अराजक एकदमै अभिव्यक्ति यो दिनुभएको छ, यो धरान भनेको आजसम्म मर्यादित एउटा हरेक सर्वसाधारणले चाहिँ आफ्नो खुद बलबुतामा चाहिँ यसलाई विकासको केन्द्रतिर, विकासको चाहिँ तपाईँको परिवर्तनतिर लगेको ठाउँ हो यो। कसरी उहाँले आज आएर हरेक धरानको उहाँले एउटा चरित्र, छोरी चेलीको चरित्र मात्र पनि होइन, कुरै गर्नुपर्दा उहाँको अभिव्यक्तिको कुरा गर्ने हो भने जनप्रतिनिधिदेखि लिएर प्रहरी प्रशासनमा पनि उहाँले प्रश्न खडा गर्नुभएको छ। के धरान त्यस्तै हो त? धरानमा सबै नकारात्मक मात्रै कुराहरू छ त? नकारात्मक मात्रै हो त धरान? उहाँलाई सोध्न चाहन्छु, यसरी कसैको पनि स्वाभिमान, कसैको पनि सम्प्रदाय र कसैको पनि इज्जत र कसैको पनि तपाईँको चरित्रमा चाहिँ आँच आउने खालको अभिव्यक्ति दिनु हुँदैन। यदि नीति नियम र विधिको शासन छ भने सबै एक हो। सञ्जिता धमला चाहिँ को रहेछ? म सोध्न चाहन्छु।
अन्तमा भनिदिनुहोस् न, उहाँलाई चाहिँ अघि कडा कारबाही गर्नुपर्छ भन्नुभयो, कस्तो खालको कारबाही गर्दा?
कडा कारबाही भनेको के भने अब यो त जुन चरित्र हत्या गर्नुभएको छ उहाँलाई कानुनमा सजाय त सजाय हदैसम्मको सजाय हुनुपर्छ। सर्वप्रथम सार्वजनिक रूपमा आएर माफी माग्नुपर्छ, अनि त्यसपछि उहाँले सबै कुराको चाहिँ स्पष्टीकरण पेश गर्नुपर्छ। बाँकी भनेको दिदी बहिनीले उहाँको सजाय कानुनमा के छ र हामीले जुन दिदी बहिनीले चाहिँ के निष्कर्ष निकाल्छौँ त्यसैमा चाहिँ भर पर्छ।
उहाँले आफैले म आफै के अरे चरित्र मेरो हत्या भयो भनेर उहाँ बुरुक बुरुक दिनुभएको छ।
चरित्र हत्या उहाँको होइन, एउटा धरानबाट चाहिँ जो पढ्नुको लागि पहाडबाट चाहिँ धरान झर्नु भएको छ, उहाँको चाहिँ चरित्र हत्या भएको छ। एउटा जुन तपाईँले अहिले भन्नुभयो सञ्जिता धमलाको चरित्र हत्या होइन,
दर्शक, हामीले तपाईँलाई यहाँ नेतृत्वको गरिराख्नु हुने जुन महिलाहरूको प्रदर्शनमा नेतृत्व गरिराख्नु हुने महिला नेत्रीको हामीले कुरा राख्यौँ, जो उहाँ स्वतन्त्र तर्फबाट आउनु भएको छ, केवल मात्र नारीको सम्मानको हेतु उहाँ आउनु भएको छ। उहाँहरूलाई ठेस पुगेको छ, उहाँहरूको भावनामाथि ठेस पुगेको छ, त्यसै कारण पनि उहाँहरू आक्रोशित भएको हामी बुझ्न सक्छौँ। पक्कै पनि जेसुकै होस्, भित्र जेसुकै होस्, तर यसरी सार्वजनिक रूपमा कुनै पनि कसै पनि व्यक्तिलाई चरित्र हत्या, कुनै पनि व्यक्तिको चरित्र हत्या गर्नु चाहिँ गलत नै हो भनेर बुझ्न सकिन्छ। दर्शकबिन, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? भिडियो हेरिदिनु भएकोमा धन्यवाद र कमेन्ट अनिवार्य गर्न सल्लाह सुझाव अनिवार्य दिनुहोला।